भर्खरै देवदहको घोडा जंगलमा दुईजनाको शव भेटिएको छ। सुपन्देहीको देवदह नगरपालिकाको घोडा जंगलमा एक महिला र एक बालिकाको शव भेटिएको छ। एक अधवैँसे महिला र अन्दाजी 7 वर्षीय बालिकाको शव पूर्व पश्चिम राजमार्गको छेउ जंगलमा भेटिएको हो। शवको प्रकृति हेर्दा बालिकाको घाँटी रेटेर हत्या गरेर फालेको हुन सक्ने इलाका प्रहरी कार्यालय देवदहका प्रमुख प्रहरी निरीक्षक गंगा सारूले जानकारी दिए। शवको पहिचान हुन नसकेको र घटनाको अनुसन्धान भइरहेको उनले बताएका छन्। उनीहरू आमा छोरी हुन सक्ने प्रहरीको अनुमान छ। शव भेटिएको स्थान रक्तम्य रहेकाले कसैले हत्या गरेर शव बेवारिसे छाडेको हुन सक्ने स्थानीयको भनाइ छ। शवको पहिचान खुल्न नसकेको र पोस्टमार्टम तथा थप अनुसन्धानका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। घटनास्थललाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकार एमाले विरुद्ध षड्यन्त्र गर्न केन्द्रित रहेका छन् बोहरा। नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद अध्यक्ष मृत अमृत कुमार बोहराले सरकार जनतालाई राहत सुविधा दिनुभन्दा नेकपा एमाले विरुद्ध षड्यन्त्रमा केन्द्रित रहेको आरोप लगाएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै गठबन्धन सरकार राष्ट्र र जनताको सरोकारमा सवाल अनुत्तरदायी रहेको बताएका छन्। राज्यका सबै अङ्गहरू प्राय अस्तव्यस्त छन्। आम जनता महँगको चर्को मार खेप्न बाध्य छन्। कोरोनाको खोपसम्म राम्ररी दिन सकेको छैन। खोपमा अपचलन भएका कुराहरू आइरहेका छन्। औषधिको नाममा सिटामोल जस्तो सामान्य औषधि समेत नागरिकले राम्ररी पाउन सक्दैनन्। उनले विज्ञप्तिमा भनेका छन्, सरकार जनतालाई राहत सुविधा दिनुभन्दा नेकपा एमाले विरुद्ध षड्यन्त्रमा केन्द्रित छ। उनले राजनीतिक तथा वैचारिक रूपमा अझ सजग तथा सक्रिय बन्नु जरुरी रहेको बताउँदै विरोधीहरूले फैलिएको भ्रमलाई चिर्दै पार्टीको आन्तरिक एकतालाई सुदृढ पार्न बढी केन्द्रित बन्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको दोस्रो बैठकले सल्लाहकार परिषद गठन गरेको थियो। परिषदको बैठक बसी शपथ ग्रहण गर्ने र तथ्य सम्बन्धी अरू कामहरू गर्नुपर्नेमा विभिन्न कारणवश अहिले बैठक बस्न र शपथ ग्रहण गर्न कार्यक्रम हुन नसक्ने अवस्था नरहेको पनि बोहराले स्पष्टीकरण पारेका छन्। अब आउनु सब अर्को समाचारतर्फ लागौं। विदा स्वीकृत नगराई 90 दिनसम्म पनि कार्यालय नआउनेको कसुरमा एकजना कर्मचारीको जागिर गुमाउनु परेको छ। पोखरा स्थित प्रदेश संग्रहालयमा कार्यरत खरिदार विशाल बाबु डुम्रेलाई पुरातत्व विभागले सरकारी सेवाबाट हटाएको हो। यद्यपि उनलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने निर्णय भएको पुरातत्व विभागद्वारा बुधबार जारी सार्वजनिक सूचना उल्लेख भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। राष्ट्रिय सभा सदस्य निर्वाचन बहिष्कार गर्ने विवेकशील साझा पार्टीको निर्णय भएको छ। विवेकशील साझा पार्टी बागमती प्रदेशले बुधबार हुँदै गरेको राष्ट्रिय सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। विवेकशील साझा पार्टी बागमती प्रदेश सभा सदस्य दलको बैठकले पार्टीको तर्फबाट उम्मेदवारी नरहेको तथा प्रदेशबाट प्रतिस्पर्धामा रहेका उम्मेदवारहरूबाट राष्ट्रिय सभामा आफूहरूले अपेक्षा गरेको भूमिका निर्वाह हुनेछ भन्नेमा आश्वस्त हुन नसकेकाले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। विवेकशीलको बागमती प्रदेशमा प्रतिनिधिहरू रहे पनि अन्य प्रदेशमा रहेको छैन। सो पार्टीले सर्वोच्चको आदेश अनुसार नो भोटको व्यवस्था गरिनुपर्ने माग पनि गरेको छ। तर आदेश कार्यान्वयन नगरी हालसम्म पनि ठर्रामा निर्वाचन गरिनु विडम्बनापूर्ण भएको सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एका बिहानै लुम्बिनीमा युवतीलाई दुईजनाले जबरजस्ती गर्दै गर्दा संख्यात पक्राउ। प्रहरीले तत्काल खबर पाए भन्ने घटना हुँदाहुँदै र यदि भइहाले पनि घटनामा संलग्नलाई तत्काल पक्राउ गर्न र कारबाही चलाउन सक्ने भन्ने उदाहरण शुक्रबार देखियो। एकजना युवतीले आफू जोखिममा रहेको भन्दै प्रहरीलाई तत्काल जानकारी गराइन्। साँझको बेलामा आफू कतै गइरहेको बेलामा सुनसान ठाउँमा आफूलाई दुई युवकले जबरजस्ती गर्न खोजेको भन्दै युवतीले प्रहरीलाई फोन गरिन्। उनले आपतकालीन अवस्थामा प्रहरीको 100 नम्बरमा फोन गरेकी थिइन्। फोनमा बोलिरहेको युवतीको आवाज डरले काँपिरहेको सुनिन्थ्यो। फोनमा बोलिरहेको युवती समस्यामा छन् भन्ने आवाज सुन्ने बित्तिकै प्रहरीले लक काटिसकेको थियो। युवतीले फोन गरेर बताए अनुसारको लोकेसनमा प्रहरी पुग्दा घटनामा संलग्न दुई युवा पक्राउ परे। उनले आफूमाथि दुईजना युवकले जबरजस्ती करणी गरेकोले तत्काल उद्धार गर्न भन्दै प्रहरीको सहयोग मागेकी थिइन्। उनको लोकेसन अनुसार प्रहरीको कन्ट्रोल रुमले तत्काल इलाका प्रहरी कार्यालय लुम्बिनीमा घटनाबारे जानकारी गराएको थियो। घटनास्थल लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर पिप्रा स्थित खुला खेत थियो। एकान्त ठाउँमा युवतीलाई देखेर दुई युवाले उनलाई जबरजस्ती गरिरहेका थिए। इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक युवराज जङ्ग कार्कीको टोली तत्काल घटनास्थलमा पुग्यो। एकजनालाई घटनास्थलमै पक्राउ गरेको छ भने अर्कालाई भाग्दै गर्दा राति करिब 10:30 बजेतिर पक्राउ गरेको प्रहरीले जनाएको छ। यो सबै युवतीले फोन गरेको 10 मिनटमै भएको थियो। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 पिपरा स्थित खुला खेतमा दुईजना युवक पक्राउ परेको प्रहरीले जनाएको छ। एकजनालाई प्रहरीले रङ्गेहात पक्राउ गर्यो भने अर्का प्रहरी देखेर भागेका थिए। प्रहरीले युवालाई तत्कालै उद्धार गरी तत्काल अस्पताल पठाएको छ। पक्राउ पर्नेमा स्थानीय 10 वर्षीय गणेश यादव र 16 वर्षीय सुभाष यादव रहेको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नोबेल मेडिकल कलेजमा विद्यार्थी र प्रशासनबीच झडप भएको छ। नोबेल मेडिकल कलेज विराटनगरको अतिरिक्त शुल्क लिएपछि त्यसको विरुद्धमा उत्रिएका आन्दोलनरत विद्यार्थी र कलेज प्रशासनबीच झडप भएको छ। नोबेल मेडिकल कलेजले एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएपछि विभिन्न राजनीतिक संगठनसहित विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन्। नेपाल विद्यार्थी संघ अनेरा विश्व अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादीका भातृ संगठन अनेरा विश्व समाजवादी विद्यार्थी युनियन मोरङको सहयोगमा पीडित विद्यार्थीहरूले स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै सोमबार सिटी जुलुस प्रदर्शन गरेका थिए। जुलुस प्रदर्शन गर्ने क्रममा आन्दोलनरत विद्यार्थीहरूले तालाबन्दी गरेको कलेज प्रशासनमा कर्मचारीहरूले काम गरिरहेको र भारतीय विद्यार्थी छात्रवृत्ति र अतिरिक्त शुल्क तिरेका विद्यार्थीहरूलाई अनलाइन कक्षा सञ्चालन गरिरहेको देखेपछि विरोध जनाउँदा झडप भएको हो। आन्दोलनरत विद्यार्थीहरूले कलेज प्रशासनमा लगाएको तालाबन्दीको अवस्था हेर्न जाने क्रममा कलेजका सुरक्षा गार्डले भाटा हिर्काएपछि 10 जना विद्यार्थी नेताहरू घाइते भएका छन्। समाजवादी विद्यार्थी युनियनका साहिल झा, अखिल क्रान्तिकारी टेकेन छेत्री, उमेश सेन्चुरी लगायतका विद्यार्थी नेताहरू घाइते भएको अनिरा विश्वका नवीन पहाडीले बताएका छन्। सुरक्षा गार्डहरूले विद्यार्थीहरूलाई भाटाले प्रहार गर्दा टाउको फुटेको, आँखा हातखुट्टा चोट लागेको पीडित विद्यार्थीहरूले गुनासो गरेका छन्। सुरक्षा गार्डको आक्रमणबाट जोगिँदै कलेज प्रशासन कार्यालय पुगेका विद्यार्थीहरूले भित्र कर्मचारीले नर्सिङ डिपार्टमेन्टबाट पसेर काम गरिरहेको देखेपछि तोडफोड गरेका छन्। विद्यार्थीहरूले प्रशासन फाटको दुईवटा कम्प्युटर, प्रिन्टर, झ्याल ढोकाको सिसा फुटाएको कलेज प्रशासनको आरोप लगाएको छ। विद्यार्थी र सुरक्षा गार्डबीच भएको झडपको क्रममा नोबेल अस्पतालको औषधि पसलमा समेत तोडफोड भएको छ। विद्यार्थीहरूमाथि सुरक्षा गार्डले आक्रमण गरिरहँदा सुरक्षाकर्मीहरू भने मूक दर्शक बनेका थिए। सुरक्षाकर्मीको व्यवहारले स्थानीय प्रशासनले नोबेल मेडिकल कलेजलाई संरक्षण गरिरहेको अनुभूति भएको आन्दोलनरत विद्यार्थीहरूले गुनासो गरेका छन्। एकातिर कलेज प्रशासनले विद्यार्थीहरूका अभिभावकहरूलाई डर त्रास देखाएर अभियुक्त शुल्क असुली गरी विद्यार्थी भर्ना गरिरहेको र अर्कोतिर स्थानीय प्रशासन लगायत सरकार वार्ता छलफलका साथै कारबाहीका लागि एक अर्काको नियमलाई पत्राचार गरेको देखाएको छ। विद्यार्थी नेता पहाडीले भने चिकित्सा शिक्षा आयोगले गरेको निर्णय विपरीत नोबेल अतिरिक्त शुल्क असुली गरिरहँदा पनि राज्य मौन रहेकाले अब शान्तिपूर्ण आन्दोलनको औचित्य समाप्त भएको छ। उनले अब नोबेल विरुद्ध तोडफोडमा उत्रिएको विकल्प नभएको चेतावनी दिए। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले भने कोरोनाको ओमिक्रोन भेटिएर समुदाय स्तरमा फैलिसकेको अवस्थामा आन्दोलन गर्दा संक्रमण फैलिने जोखिम बढेकाले नोबेल कलेज विरुद्ध आन्दोलनरत विद्यार्थी संगठनलाई आन्दोलन स्थगित गर्न आइतबार निर्देशन दिएका थिए। दाहालले पठाएको पत्रमा नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्कको विषयमा अनुसन्धान गरी कानून बमोजिम कारबाहीको प्रक्रिया अघि बढिसकेकाले पनि आन्दोलनको औचित्य नभएको भनिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले एक साताभित्र अनुसन्धान गरेर विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको पाई कलेज सञ्चालनलाई कारबाहीको दायरामा ल्याउन अनुसन्धान सुरु गरेको छ। कलेज प्रशासनले चिकित्सक शिक्षा आयोगले तोके भन्दा विपरीत पठन पाठन सुरु नै नगरी 4,82,000 अतिरिक्त शुल्क बुझाउन दबाब दिएपछि अभिभावक तथा विद्यार्थीले प्रदेश 1 का मुख्यमन्त्री मन्त्रीदेखि जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएर मङ्सिर 19 गतेदेखि न्यायका लागि संघर्ष गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गरेकोले कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाएको भन्दै पुस 14 गतेदेखि पठन पाठनमा रोक लगाएको छ। पठन पाठनमा रोक लगाएपछि विद्यार्थी संगठनको सहयोगमा पीडित विद्यार्थीहरूले कलेज प्रशासनमा पुस 29 गते तालाबन्दी गरेर रिली अनसन बनाउँदै आएका छन्। चिकित्सा शिक्षा आयोगले भने एमसीसी एमबीबीएस अध्ययनका लागि कुल 44,36,025 रुपियाँ शुल्क निर्धारण गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
बिहेकै मण्डपबाट बेहुला बेहुलीसहित चारजना मण्डपबाटै पक्राउ परेका छन्। के हो त कारण? पुरा भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर साथ दिन नबिर्सनुहोला। सुनसरी स्त्री र पुरुषका बीचमा पति पत्नीको सम्बन्ध कायम गराउने धार्मिक सामाजिक कार्यलाई विवाह भनिन्छ। चलन चल्ती बीचमा कतै कतै बिहे गर्ने भन्ने चलन पनि छ। विवाह गर्न उपयुक्त भनी तोकिएको उमेर भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। नेपालमा कानुनत विवाह गर्ने उमेर 20 वर्ष छ। त्यसैले 20 वर्ष भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। शारीरिक र मानसिक परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्या आउन सक्ने भएकाले विवाहका लागि उमेरको हदबन्दी तोकिएको बुझिन्छ। यसै क्रममा सुनसरीको इटहरीमा बाल विवाह गरेको अभियोगमा बेहुला बेहुलीसहित चारजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई पक्राउ गरेर बालविवाह विरुद्धको मुद्दा चलाएको प्रहरीले जनाएको छ। इटहरी 2 स्थित हवाई चौकमा 17 वर्षीय बालिकाको बालविवाह गरी।